गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। पुत्रको कामनाले जुन पाएछ ऋषिहरूले, गुरुहरूले दिनुभएको थियो, राजालाई अप्ठ्यारो पर्यो, कसलाई खुवाउने, रानी तिनटा। अब भोग अधिकार जेठीको हुने, राजालाई सबैभन्दा प्रिय कैकेयी, खुवाउनु पर्यो फेरि कौशल्यालाई। अब गर्ने के भन्दाखेरिमा अलिकति आधी भाग खिर जेठी रानीलाई, आधी भाग मन परेकी रानीलाई, माइलीलाई छैन, उसलाई देखाइ देखाइ खान पनि भएन दिदीबहिनीहरू भनेर कैकेयीको अलिकति भाग अनि कौशल्याको अलिकति भाग झिकेर दुई भाग बनाएर सुमित्रालाई मासहरू पुऱ्याउँदै गयो, दिनहरू पुऱ्याउँदै गयो। अनि निकै ग्रह गोचरहरू मिलेको एकदमै उत्तम समय, अत्याधिक राम्रो समयमा सुमित्राबाट दुई भाग खाएको भएर दुई भाइ छोरा, कैकेयीबाट एक अनि कौशल्याबाट एक गरेर चार भाइ ज्येष्ठ सुपुत्रको रूपमा भगवानले राम अवतारमा प्रादुर्भाव भइबक्स्यो। अनि कैकेयीबाट भरतको जन्म भयो, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न। जन्मेदेखि सानैदेखि नै लक्ष्मण चाहिँ दाजु रामसँग बढी मिल्ने, शत्रुघ्न चाहिँ दाजु भरतसँग बढी मिल्ने। खेल्दा पनि केही गल्ती गरे भने भगवान रामको पक्षमा, जेठा दाजु रामको पक्षमा लक्ष्मण लाग्ने, भरतको पक्षमा शत्रुघ्न लाग्ने। हुँदै हुँदै दिनहरू बिते, गुरुकुलमा गए, शिक्षाहरू भए, विभिन्न संस्कारहरू भए, निकै पुरुषार्थहरू गर्नुभयो। अनि गुरुको आश्रमबाट ज्ञानहरू ग्रहण गरेर फर्किसकेपछि एक दिन विश्वामित्र ऋषि राजा दशरथसँग लोकको कल्याणको लागि राम र लक्ष्मणलाई केही समयको लागि माग्न भनेर आइबक्स्यो। मेरै बालकै छोराले के जानेका छन् र परमात्मा, हे ऋषिवर, मेरा यी छोराहरू राम्रोसँग आफैले खान पनि जान्ने भइसकेका छैनन्, कलिला छन्, केही ज्ञानहरू हासिल गरे पनि सबै ज्ञान हासिल गर्न बाँकी छन्, यिनीहरूबाट हजुरहरूको के रक्षा होला र, म नै जान्छु भनेर दशरथले बिन्ती बिसाउनु भएपछि हे राजन, हजुरले हजुरका छोराहरूलाई चिनिबक्सेको छैन, उहाँहरू निकै पुरुषार्थले भरिएको सबै कुराले सम्पन्न भइबक्सन्छ। हजुरको पुत्रहरूको पुरुषार्थको खबर पछि पछि यहाँले प्राप्त गरिबक्सन्छ, चिन्ता मान्नु पर्दैन भनेर विश्वामित्रले अनुरोध गरिसकेपछि अनि वशिष्ठ ऋषिले पनि राम र लक्ष्मणलाई विश्वामित्र ऋषिको साथमा जङ्गलमा पठाउँदा मङ्गलै हुन्छ, नराम्रो केही हुँदैन, पठाइदिनुहोस् भनेर आज्ञा दिनुभयो। अनि कुलगुरुको पनि आज्ञा विश्वामित्र ऋषिले लिएर जानुभयो। जङ्गलमा गइसकेपछि विभिन्न किसिमका ऋषिहरूको यज्ञलाई दग्ध गर्ने, नष्ट गर्ने दानवहरूको संहार गरेर उनी ऋषिसँग डुल्दै बिहार गर्दै गर्दै एकचोटि जनकपुरमा राजा जनककी पुत्री सीताको स्वयंवरको निमन्त्रणा आइसकेपछि आफ्ना दुई चेला राम र लक्ष्मणलाई लिएर जनकपुरमा जानुभयो। जनकपुरमा फेरि राजा जनकले एउटा अनौठो शर्त राख्नु भएको, परशुरामले प्रदान गरिबक्सेको शिवधनुषलाई, जो शिवधनुष अत्यन्तै बलशाली, एक दर्जन मानिसहरू भएर पनि त्यो धनुषलाई यताउति हल्लाउन नसक्ने त्यस्तो धनुषलाई एकपल्ट माता सीताले पिताजीको कुनै कर्मको लागि एक ठाउँबाट उचालेर अर्को ठाउँमा राख्नु भएको घटना। अनि जसले यो शिवधनुमा तादो चढाउँछ त्यही वीर पुरुषसँग मात्रै मेरो छोरीको विवाह गर्छु भनेर स्वयंवरको कार्यक्रम राखिबसेको। जान चाहिँ भगवान राम र लक्ष्मणलाई लिएर विश्वामित्र ऋषि रमाइलो हेर्नको लागि, राजकुमारीको स्वयंवर हेर्नको लागि जनकपुरमा जानुभएको। सारा देशका भारतवर्षभरिका आसपासका सबै ऋषि महर्षिहरू मुनिहरू जो जति हुनुहुन्थ्यो त्यति बेलाका सबैलाई निमन्त्रणा गरेको, सबैको आगमन भएको। राजाहरू पनि ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, मैले सक्छु भनी जस्तो गरेर राजा राजकुमारहरूको त्यहाँ जमघटै कुम्भ मेला नै लाग्यो। अनि सबैले मैले सक्छु भन्दै धनुषमा तातो चढाउन जाँदा जाँदा कसैको केही सिप लागेन। अनि अन्तमा राजा जनकलाई अत्यन्तै दुःख लाग्यो र रुष्ट भएर जनकले भन्नुभयो, यो भूमिमा यो धरतीमा वीरहरू छन् होला भनेर मैले यस्तो महान कार्यको आयोजना गरेँ, तर मलाई यति छिटै क्षेत्रीय योद्धाहरू वीरहरू यो भूमिबाट नष्ट भएर गएका छन् भन्ने ज्ञात भएन। एउटा पनि त्यस्तो वीर निस्केन ए जसले धनुषमा ताँदो चढाएर मेरी छोरीलाई ग्रहण गर्न सक्छ। मैले कसैको पुरुषार्थ नबुझेर, वीरता नबुझेर यो कर्म गरेछु कि धिक्कार छ मलाई भनिसकेपछि राजा जनकले अलिकति वीरहरूको बारेमा गरेको चिन्तन लक्ष्मणलाई मन परेन। हे राजा जनक, तपाईँको कुरासँग म सहमत छैन, किनभने हजुरले यो सभामा दशरथका पुत्र राम र लक्ष्मणलाई देख्नु भएको छैन। यदि मेरो दाजु यहाँ होइबक्सिन्थेन भने, मेरो दाजुको आज्ञा पाउँथे भने जब त्यो धनुषमा मै ताँदो चढाइदिन्थे भनेर लक्ष्मण अलिकति आक्रोशमा आउनुभयो। शेषनागको अवतार उतिखेर रिसमा आउने, उतिखेर फेरि शान्त हुने, त्यस्तो होइबक्सिन्थ्यो लक्ष्मणजी। अनि त्यसपछि गुरुको आज्ञाले भगवान रामले उक्त शिवधनुमा ताँदो चढाएर सीताको स्वयंवर ग्रहण गरिबक्स्यो। यता अयोध्यामा खबर पठाए, उता जनकपुरका टोलीले। राजा दशरथ अत्यन्तै खुसी भयो, छोराले स्वयंवरमा धनुमा ताँदो चढाउन सकेको जन्ती लिएर आउनु पर्ने। खुसी भएर एकदम सम्मान स्वागत सहित विभिन्न वस्त्र आभूषणहरूको लाभ लस्कर लगाएर जनकपुर जानुभयो। राम लक्ष्मण भरत र शत्रुघ्नको सीता लगायत उनका बहिनीहरूसँग विवाहको कार्य सम्पन्न भएर फेरि अयोध्यामा आउनुभयो। अनि अयोध्यामा आएर एक समय भरत र शत्रुघ्न मावलीमा कैकेयी देश गएको बेलामा दशरथ अलि बुढो पनि भइसक्नु भएको, राज्यको सम्पूर्ण भार छोरा रामलाई दिन मन पनि लागेको, यति प्रिय यति प्रिय राम नभइकन सासै फेर्न नसक्ने अवस्था दशरथलाई। अनि एउटा मुहूर्त, राम्रो मुहूर्त पारेर गुरुहरूको आज्ञा अनुसार भगवान रामलाई राज्याभिषेक गराएर राजा बनाएर राजगद्दीमा राखेर आफूले सन्यास लिने घोषणा गर्नुभयो। फेरि भगवान रामलाई त्यति बेलासम्म सौतानी आमा भए पनि कैकेयीले भरतलाई भन्दा धेरै माया गर्ने, खाना पनि कैकेयीले खुवाउने, सुत्न पनि कैकेयीसँग सुत्ने, हेरचाह पनि धेरै गर्ने, रामले पनि आफ्नो आमालाई भन्दा आमा कैकेयीलाई धेरै ध्यान दिने, त्यस्तै त्यस्तै भइरहेको थियो। तर समय जब समय बलवान भएर दशा बलवान भएर आउँछ, कसको के लाग्छ र भगवान। अनि भगवान रामचन्द्रको राज्याभिषेक गर्ने कुरा हो। कैकेयी सबभन्दा खुसी हुन्छन्, उनलाई चाहिँ त्यति बेलै खबर गरौँला, तयारी गर्दै गरौँ भनेर राजा दशरथले आफ्ना सारा मन्त्रीगणहरू गुरुगणहरूलाई अनुरोध गर्नुभयो। यो खबर थाहा पाइन् मन्थराले। मन्थरा भनेको कैकेयीको निकै प्रिय दासी। अनि हुने नहुने कुराहरू लाएर कान भरेर माता कैकेयीलाई भड्काएर मन्थराले अब राजा दशरथसँग दुईवटा वर तिमीले लिनु छ, राजाले ऊ बेलाको युद्धमा ज्यान जोगाउँदाखेरि दुईटा वर दिन्छु भनेका थिए। दशरथ राजा सत्यवादी हुनुहुन्छ, दुईटा वर माग, एउटा वर माग तिम्रो छोरा भरतलाई राज्य, दोस्रो वर माग रामलाई वनवास भनेर उक्साएर अनेक तरहसँग दशरथलाई राजालाई निकै पीडामा निकै कष्टमा पारेर दुईटा वचनहरू दिन्छु, वर दिन्छु भन्नुभएको थियो। मलाई वचन दिनुहोस् भनेर वचन पनि गरेर छोरा भरतलाई चाहिँ अयोध्याको राज्य, रामलाई 14 वर्षको वनवास पाऊँ। यो कुरा सुन्ने बित्तिकै दशरथ मन थाम्न सक्नु भएन, आफ्नो प्रिय पुत्रको दुर्दशा हेर्न नसकेर अनि दशरथ बेहोस भएर ढल्नुभयो। पिताको आज्ञालाई मैले काट्नु हुँदैन, मेरो सत्यवादी पिताको जुन साख छ मैले त्यसलाई जोगाउन पर्छ भनेर भगवान रामचन्द्रले वन जाने तयारी गर्नुभयो। सीताजीले मान्नु भएन, हे ईश्वर, हजुरलाई ग्रहण गर्ने बेलामा सुख दुःख जे परे पनि म हजुरसँगै भोग्ने भनेको, हजुर वनमा जाने, म दरबारमा रानी भएर कसरी बस्न सक्छु, म पनि सँगै जान्छु। फेरि दाजुको सेवक भएर लक्ष्मण पनि बस्न सक्नु भएन, जान भनेर लाग्नुभयो। गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। रावणले सीता मातालाई लगेर एउटा अशोक भन्ने वाटिकामा, अशोक भनेको शोकै नपर्ने।
भने रावणलाई निकै अहंकार थियो, मैले त्रिलोकलाई पनि जितिसकेँ, मभन्दा बलवान, मभन्दा धनवान, मभन्दा शक्तिशाली कोही छैन, मलाई कसैले पनि हराउन सक्दैन भन्ने घमण्डले चुलिएको। भगवान रामलाई भगवान शक्ति सामर्थ्यवाला नमान्ने, एउटा मनुष्य त हो नि, एउटा जाबो मान्छेले मलाई के गर्न सक्छ भनेर भगवान रामलाई नटेरेनन्। राजा राम र रावणको कथामा धेरै ज्ञान गुणका कुराहरू छन्। मुख्य कुरा बन्दुक फुट्यो भने, भाइहरू बिचमा विभेद आयो भने, नकारात्मकता आयो भने त्यसको फाइदा शत्रु पक्षलाई हुन्छ। जस्तै रामको भाइ लक्ष्मण, भरत, शत्रुघ्न रामको साथमा हुनुहुन्थ्यो, तर रावणको भाइ विभीषण शत्रुको साथमा, रामको साथमा भाइ फुटे। विभीषणले रावणलाई छोडेर रामलाई गएर गुप्त रहस्यहरू भनिदिएको, खुलस्त पारिदिएको कारणले मात्र रावणको मृत्यु भयो, नत्र कसैले मार्न सक्नेवाला थिएन। फुट्न हुँदैन, फुट्न हुँदैन, जुट्नु पर्छ दाजुभाइ त फुट्न हुँदैन।
फुट्नु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ दाजुभाइ त फुट्नु हुँदैन, फुट्नु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ दाजुभाइ त फुट्नु हुँदैन। हरि फुट्नु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ दाजुभाइ त फुट्नु हुँदैन, फुट्नु हुँदैन, फुट्नु हुँदैन, जुट्नुपर्छ दाजुभाइ त फुट्नु हुँदैन, हरि जुट्नुपर्छ दाजुभाइ त फुट्नु हुँदैन, हरि हरि जुट्नुपर्छ दाजुभाइ त फुट्नु हुँदैन।
नारायण, यसरी वनवास जान परेको वनको बासमा पनि पत्नीलाई अर्काले हरण गरिदिएर विभिन्न दुःख कष्ट पीडाहरू सहेर युद्धमा विजय गरेर फेरि फर्केर अयोध्यामा राजगद्दी गर्न थालेको त्यही बेलामा एउटा सामान्य धोबीले पनि आफ्नो श्रीमतीसँग झगडा पर्दा राम जस्तो भन्ठाने कि होलिस, तँलाई मसँग बस्न मन छैन, चित्त बुझेको छैन भने जहाँ गए पनि जा, तर अर्कासँग गइसकेकी, अर्काको नाममा परिसकेकी श्रीमतीलाई फर्काएर ल्याउने राजा रामचन्द्र जस्तो म होइन भनेर कुरा काटे।
हरि हरि।
यहाँ कुरा काट्नेहरूको कमी छैन। भगवान रामचन्द्र जस्तोको त धोबीले कुरा काटेर श्रीमतीको परित्याग गर्नुभयो, गर्भवती अवस्थामा सीताको परित्याग गर्यो भने हामी त मान्छे, हाम्रो कुरा काट्यो भनेर किन चिन्ता लिने, किन पिर मान्ने? काम नहुनेहरूले अर्काको कुरा काटिरहने हो, अर्काको विरोध गरिरहने हो, जलिरहने हो। जो जल्छन् उनीहरू जलिरहन्छन्, जलाउनेहरू जलिरहन्छन्, तर चिन्ता मान्न पर्दैन। जसले जे गरे पनि, कुरा काटे पनि, विरोध गरे पनि, बाटो छेके पनि आनन्दले लौ श्रीकृष्ण राम राम भन्ने आफ्नो काम गरिरहने, हिँडिरहने, विवाद गरेर त्यही अल्झेर बस्ने होइन। अनि यसरी विभिन्न प्रकारका लीलाहरू भगवानले रचाइबक्स्यो र अन्तिमको समय भयो। भगवानले नर भनेको मान्छे नर अवतार धारण गरेर धरतीमा विभिन्न लीलाहरू रचाएर परमधाम जाने बेला भइसकेपछि भगवान रामचन्द्रलाई लिन काल आउनुभयो, मृत्यु आउनुभयो। काल भने क्या हो? काल भने त सुन्निया छ नि, बेला बेला मलाई काल कहाँ गयो होला नि भन्ने पनि गरे होला। काल भनेको के हो? मृत्यु। काल भनेको समय, समयलाई काल भन्छन्। मर्ने बेलाको समय भएर काललाई मृत्यु पनि भन्या हो। अनि जब अन्त्यको घडी आइपुग्यो, भगवान रामलाई लिन भनेर मृत्युको देवता यमराजको कालको आगमन भयो भगवान। अनि काल आएर भगवान रामचन्द्रलाई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरले मानिसको रूप धारण गरेर नरको चोला लिएर यो धरतीमा जे जति कर्महरू गर्नुपर्ने थियो सबै गरिबक्स्यो। अब हजुरले छोडेर जाने बेला आयो, जान पर्यो परमात्मा। तर राजा रामलाई, भगवान रामलाई मर्न मन लागेन। अनि भगवान रामले के भनी बक्स्यो भने, हे काल, हे मृत्यु, हे यमराजजी, मलाई अझै पनि यो धरतीमा 1000 वर्षसम्म राम राज्य गर्न मन छ, मिल्छ कि मिल्दैन? के हो राम राज्य भनेको थाहा छ? के हो राम राज्य भनेको? राम राज्य भनेको सुखको राज्य, शान्तिको राज्य, अमन चैनको राज्य, सन्तुष्टिको राज्य, केही कुराको पनि कमी नभएको, सबै कुराको परिपूर्ति भएको आनन्दको राज्य, अमन चैन सुख शान्ति समृद्धिको राज्यलाई राम राज्य। पहिला पहिलाका सासूहरूले बुहारी घरको सबै काम सकेर हात बाँधेर बसिया देखे भने हाम्रो घरमा आज फलानीको छोरीलाई राम राज्य छ, केही काम पनि गर्न परे छैन भन्थे रे। अहिले त त्यस्ता सासूहरू छैनन्, उल्टै सासूलाई नै काम लगाउने डलाउने बुहारीहरू आछन्। विचार गर्ने, बुहारीलाई पनि छोरी जस्तो मान्यो भने उनीहरूले पनि आमा जस्तो गर्छन्, सासू जस्तो व्यवहार गर्यो भने बुहारीले पारा देखाइहाल्छन्। अनि यमराजले भन्नुभयो, भगवान अब सृष्टिको नियम ठुला बडालाई लाग्दैन भने त म केही जान्दिनँ, नत्र सृष्टिको नियमलाई सबैले पालन गर्नै पर्छ भने हजुरको यो धरतीमा रहने समय सक्यो, हजुर जसरी जान पर्छ भनेर भगवान रामचन्द्रलाई मर्न मन नलागी नलागी बाँच्न मन लाग्दा लाग्दै मर्ने इच्छा नहुँदा नहुँदै कालले लिएर गयो। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान जान भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान जान भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान जान भन्दा भन्दै लान्छ कालले। अरे जान जान भन्दा भन्दै लान्छ कालले। अरे जान जान भन्दा।
यी बृहस्पति र चन्द्रमा त्यत्तिकै सजिलो उपाय छ पत्ता लगाउने, झगडा किन गरिरहेका? ल तिमी भन त तारा, असत्य बोल्न हुँदैन, तिमीलाई विभिन्न किसिमका सजायहरू भोग्नुपर्ने हुनसक्छ भनेर सत्य बोल तारा, गर्व कसको भन्दाखेरिमा साँच्चै बोल्न पर्छ भने त प्रभु गर्व त चन्द्रमाकै हो, छोरो त चन्द्रमाकै हो भनिन् ताराले। अनि छोरो ताराको रहेछ, यो बाहुन किन कराइरह भनेपछि लौ ठिकै छ, छोरो त यही चन्द्रमाको रहेछ, लिएर जाओस्, बुढी त मेरै हो, ज्यान गए पनि छोड्दिनँ भनेर त्यही बुढीलाई सुनपानी हालेर चोख्याएर राखे। बाहुनको कथा यस्तो लाजमर्दो छ है गुरु, म भन्नै नभनौँ भने नि भएन, भन्नै पर्ने कथा। अनि तिनै चन्द्रमाको छोरा बुध, बुधको छोरा पुरुरवा हुँदै हुँदै यो वंश अगाडि बढ्दै बढ्दै यही वंशमा धेरै किसिमका राजाहरूको भेटघाट, राजाहरू भएका छन्, राज्यहरू गरेका छन्, ठुला ठुला प्रतापी राजाहरू भएका छन्। र यही वंशमा राजा ययाति, ययाति त्यसै गरी राजा नहुष हुँदै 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 गइसकेपछि राजा ययातिले देवयानी र शर्मिष्ठा भन्ने दुईवटा पत्नीहरूसँग विवाह गर्नुभयो। ययातिबाट यदु र तुर्वसु नाम गरेका दुईवटा पुत्रहरू, देवयानी शुक्राचार्य गुरुको छोरी, झुक्किएर छेत्रीको छोरी भनेर बाहुनको छोरी बिहा गरेका कथा छ। पछि कुनै दिन कथा भयो भने, समय भयो भने यो पनि पुरा सुनाउला, अहिले त संक्षेप संक्षेप मात्रै हो। ययातिको देवयानीबाट यदु र तुर्वसु, अर्को पत्नी शर्मिष्ठाबाट ध्रुव, अनु र पुरु जन्म भयो। हामी चन्द्रवंशको कथा, भगवान कृष्णलाई जन्माउने कथाहरू गर्दैछौँ। पुरुका वंशका कथाहरू पनि छन्। अनि पुरुको वंशमा हुँदै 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 गएर दुष्यन्त शकुन्तलाको कथा हुँदै गएर दुष्यन्त अनि भरतको कथा, उता पाण्डव र कौरवहरूको कथा उतापट्टि जान्छ।
यता देवयानीबाट जन्मेका यदु र तुर्वसुको वंश विस्तार अगाडि हुँदै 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 जाँदाखेरिमा यदुको वंशमा अजमिड र देवमिड नाम गरेका राजाहरू हुँदै हुँदै वसुदेवसम्म आइपुग्नुभयो र उनै वसुदेव र देवकीको पुत्रको रूपमा आठौँ छोराको रूपमा भगवानले श्रीकृष्ण अवतारको लीलाहरू रचाइबक्सो। जय बोलो कृष्ण अवतार भगवानको।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे प्रणमामि प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण।
हरि हरि।
यसरी हामीले सूर्यवंश र चन्द्रवंशको विस्तारमा कथा सुनाउनलाई त जन्म जन्म भएर पनि पुग्दैन, संक्षेपमा सुनायौँ र यो संक्षेपको कथासहित हाम्रो 9 स्कन्ध पुरा भएको छ। अब हामी निकै रसिक भगवान श्रीकृष्णको लीलाहरू, जन्मका विभिन्न किसिमका कथाहरू, प्रेमका कथाहरू, आनन्दका कथा, स्नेहका कथा, धेरै महत्त्वपूर्ण कथा।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।